सालसम्म छ भने दुईटाको चाहिँ 81 सालसम्म छ, होइन? स्वीकृति गरेर उहाँहरूले उहीँ तिर्नुहुन्छ, खानी विभागमै तिर्ने हो। अस्ति पनि हामी अनुगमन गएको चरणमा चाहिँ अहिले गएको महिना हामी गयौँ अनुगमन, माथिबाटै खानी विभागबाट आउनुभयो, सिडिओ साहब आउनुभयो, एसएसपी साहब आउनुभयो, हामी नगरपालिकाबाट पनि सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू, राजस्व, हामीहरू सबैजना ग्रुप भएर गयौँ। चाहिँ बस्तीलाई जोखिम भएको कुराहरूलाई लिएर हामीले त्यहाँ कुरा पनि गऱ्यौँ। त्यहाँ बस्तीका उहाँको त्यहाँ प्रतिनिधिहरू आएर कुरा हुँदाखेरि व्यवसायीहरूले चाहिँ किन्न, उहाँहरूले चाहिँ किन्न खोजिरहनु भएको छ। तर त्यही हो, कस्तो कुरो हुँदो रहेछ भने किन्ने र बेच्ने कुरामा चाहिँ जसलाई समस्या परेको छ, होइन, उहाँहरूले चाहिँ अलिकति रेटहरू हाई गरेर गर्नुभयो भन्ने व्यवसायहरूको कुरा छ, होइन? उहाँहरूले चाहिँ त्यो बस्ती नै हामी उठाइदिन्छौँ, उहाँहरूलाई अर्को ठाउँमा लगेर स्थानान्तरण गर्छौँ भनेर भन्दाखेरि चाहिँ अब त्यहाँ 5 वर्षको टाइम दिएको रहेछ। त्यहाँ कुरा उहाँले नै कुरा राख्नुभयो, जसले जो चाहिँ त्यहाँ पीडित हुनुहुन्छ उहाँले कुरा राख्दाखेरि 5 वर्षको समय अवधि दिएको छ। त्यसमा चाहिँ ओह्रो हुनेलाई फर्स्ट प्रायोरिटी भयो पहिलो वर्ष, त्यसपछि सेकेन्ड, त्यो थर्ड, फोर्थ गर्दै 5 वर्षको लागि चाहिँ उहाँहरूले गर्दाखेरि जो लास्टमा पऱ्यो उसले चाहिँ अब 5 वर्षसम्म पुग्नलाई अप्ठ्यारो भयो, मलाई पनि अहिले पनि चाहिन्छ भने जस्तो कुरा भयो। त्यो त्यहाँ कन्फ्लिक्ट आएर चाहिँ उहाँहरूको कुरा मिल्न सकेको छैन। नत्र व्यवसायीहरूले हामीले पनि पटक पटक भनेका छौँ, तर यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ सधैँभरि उहाँहरूको कुरा के छ भने रातभरि निद्रा लाग्दैन, साँच्चीकै हो, मलाई पर्दाखेरि मलाई पीडा हुन्छ नि त, होइन? उहाँहरूको कुरा राखेर हामीले चाहिँ व्यवसायीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले लिइदिन खोजिरहनु भएको छ। उहाँहरूको चाहिँ अलिकति रेट र त्यो टाइमलाई अलिकति म्यानेज गर्न सक्यो भने त्यो हुन्छ। र अर्को कुरा अब यो धुवाँ धुलो अब बस्ती नै नभइसकेपछि अब हाम्रो एउटा स्रोत हो नि, त्यो आम्दानीको स्रोत हो, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय मिलेर तिनटैको समन्वयमा गर्ने कुराहरू हुन्, होइन? खानी विभाग स्वीकृति दिने सङ्घीय सरकार अन्तर्गत हो, रोयल्टी बुझ्ने कुरा चाहिँ अब यो हाम्रो प्रदेश सरकार अन्तर्गत हो, होइन? हामीले चाहिँ व्यवसाय दर्ता र यो यसमा चाहिँ क्रसर चाहिँ नगरपालिका अन्तर्गत हुने कुरा हो। तर यो प्रदेशमा गइसकेपछि जुन घरेलुबाट आउनुपर्ने फाइलहरू चाहिँ हामी कहाँ नआएको कारणले उहाँहरूलाई हामी नवीकरण गर्न सकिरहेको अवस्था छैन। अब यसलाई चाहिँ अब यहाँहरूकै थ्रुबाट भनौँ, होइन, अब सङ्घीय सरकार, प्रदेश सरकार र यो स्थानीय सरकारलाई चाहिँ यो जुन ठाउँमा प्राकृतिक स्रोतहरू छन् त्यसलाई व्यवस्थापन गरेर, जस्तै हामी कहाँ छ नि त स्रोत त, यसलाई युटिलाइज गर्नु पाउने अधिकार छैन, होइन? अब यही केस अहिले अख्तियारमा परिरहेछ, होइन? अख्तियारमा के परेको छ भने उत्खनन कर हामीले लिएका छैनौँ। हामीले लिएको भनेको चाहिँ निकासी कर हो। निकासी कर भनेको चाहिँ हाम्रो यो बाटो, हाम्रो चाहिँ यो स्रोत साधन उपयोग गरे बापत अब गाडीहरू चल्छ, यो तत्कालीन जीविसबाट लागेको चाहिँ घाटबत्ती थियो, होइन? जीविसबाट लागेको घाटबत्ती त्यतिखेर चाहिँ हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि अब हामी कहाँ त्यो कुरा त हामी कहाँ आयो, निकासी करको कुरा, होइन? अनि हामीले त्यसलाई जसरी उहाँहरूले लिइरहनु भएको थियो 10-10%को वार्षिक हामीले बढाउने गरेर 10-10% हामीले बढाउँदै लग्यौँ। अनि गएर चाहिँ प्रदेश सरकारले दर रेट तोक्यो 9 रुपियाँको, होइन? हामीले चाहिँ अब सुरुमा हामीले ह्यान्डओभर लिँदाखेरि 2 रुपियाँ 25 पैसा थियो, अनि 2.50, 2.75 हुँदै आयो। अनि हामीले चाहिँ अब 9 रुपियाँ अहिले आएर चाहिँ के गर्यौँ भने हामीले दक्षिणकाली नगरपालिका र बागमती गाउँपालिकाको पनि एउटै दर रेटमा, हामी एउटै भूगोलमा भएको कारणले गर्दाखेरि एउटै दर रेटमा जानुपर्छ भनिसकेपछि हामीले गएको साल 9 रुपियाँ राख्यौँ। 9 रुपियाँ राख्दाखेरि एकचोटि परेन, एक महिना घाटा गयो हाम्रो। त्यसपछि एउटाले मात्रै पार्यो, होइन? इबिडिङ हुन्छ फेरि हाम्रो त्यो उसमा हुँदैन। इबिडिङ भइसकेपछि अब त्यहाँभित्र उहाँहरूले राखेको कुरामा चाहिँ हामीले कार्यान्वयनमा गयौँ, होइन? गइसकेपछि अब अहिले यो चलेको चाहिँ के छ भने उत्खनन कर हामीले लिन पाइने होइन, तर त्यहाँ हामीलाई उजुरी पऱ्यो उत्खनन करको, हामीले चाहिँ निकासी करबाट गरिरहेछौँ। अनि अब यसमा चाहिँ अहिले यो कुरा चाहिँ हाम्रो कानुनविदहरूसँग पनि यो कुराहरू पुगिसकेको छ।
अझ लार्जर पिक्चरमा मेरो दुईवटा प्रश्न छ, साथीहरूले सोध्नु होला। यो काठमाडौँ भ्यालीभित्रका 18वटा पालिकाहरूमध्ये, नगरपालिकाहरूमध्ये सायद सबैभन्दा यो ढुङ्गा खानी आदि इत्यादिमा गोदावरी सबैभन्दा धनी भन्ने पनि सुनेको छौँ हामी चाहिँ सम्पन्नको हिसाबमा। तपाईँहरूले यो आफ्नो त्यो स्रोत खनिजजन्य स्रोत के कति रहेछ, कतिवटा पालिकाभित्रै के कति खानीहरू चलेका छन्, त्यसको सम्भावना कति छ, केही आकलन गरेका छ कि छैन नगरपालिकाले? एउटा मेरो त्यो। अनि दोस्रो चाहिँ गोदावरी मार्बलको चाहिँ अवस्था के छ, त्यो दोस्रो प्रश्न।
मार्बल फ्याक्ट्री छ, अब धेरै वर्ष भइसक्यो त्यो बन्द भएको।
त्यसको उनी छैन, सिद्धिएको हो कि टर्म सिद्धिएको?
उहाँहरूको ऊ पनि सकिसक्यो, सम्झौता अवधि पनि सकियो होइन। सम्झौता अवधि चाहिँ उहाँको 78 सालसम्म थियो होइन। पोहोर अब त्यहाँ वडा अध्यक्षज्यूले चाहिँ त्यसलाई कभर गरेर त्यहाँ हामी गार्डन बनाउँछौँ, अब एउटा चाहिँ प्राकृतिकले धनी भएको एउटा गोदावरी नगरपालिका होइन, अब यसो पर्यटकको लागि पनि राम्रो हुन्छ भनेर उहाँले चाहिँ पर्यटन स्थल हिसाबले चाहिँ त्यसलाई अलिकति अगाडि बढाउनु खोजिरहनु भएको छ। र त्यहाँ मार्बल फ्याक्ट्री जसले सञ्चालन गर्नुभएको थियो उहाँहरूले यहाँ चाहिँ आउनु भएको थियो निवेदन लिएर, यो चाहिँ हाम्रै उसमा छ भनेर भन्दाखेरि हामीले बुझ्यौँ। त्यो सम्झौता पत्रहरू चाहिँ हामीले गर्दाखेरि 78 सालसम्मको चाहिँ उहाँको रहेछ, अनि उहाँको सम्झौता अवधि पनि सकिएको अवस्था छ।
ए भनेपछि अब त्यो गोदावरी मार्बलको खानी अब नो मोर।
हजुर।
यसमा मैले म्यामको कुरा अलिकति एड गरेँ गोदावरी मार्बलकै कुरामा चाहिँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि गोदावरी साबिक गोदावरी नगरपालिका जुन कतिवटा वडा लिएर बनेको थियो त्यतिखेर, पाँचवटा वडा लिएर बनेको साबिक गोदावरी नगरपालिका, त्यतिखेर चाहिँ हाम्रो यो सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय गरेको छ कि यो गोदावरी क्षेत्र चाहिँ यो संरक्षणको रूपमा चाहिँ रहने भन्ने कुराहरू भएको छ।
पाँचवटा।
र त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब मार्बलै होस् या अरू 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 अन्य कुनै एक्टिभिटिजहरू, डेभलपमेन्ट एक्टिभिटिज होस् या अरू कुनै एक्टिभिटिजहरू जुन चाहिँ अब डाइरेक्टली चाहिँ प्राकृतिकसँग चाहिँ रिलेट हुन्छ, जसले चाहिँ अलिकति हार्म गर्छ, त्यस्तो कुराहरूलाई लिएर चाहिँ सर्वोच्च अदालतले चाहिँ एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा चाहिँ त्यो मार्बल फ्याक्ट्री पनि बन्द भएको कारण त्यो पनि एउटा सर्वोच्च अदालतले निर्णय नै गरेको छ।
यो नगरपालिका
अब सरकारसँग रिलेटेड भयो कि अब कस्तो यो कस्तो नि, हामीले एउटा काम गर्नु खोज्यो भने अर्को प्रदेश सरकारले एउटा, अनि त्यसपछि अनि त्यसै गरेर अब केन्द्रीय सरकारबाट एउटा कुरा हुने भयो कि त्यसले गर्दाखेरि हामीले त्यो लेभलको अन्तर्गत काम गर्ने वातावरण अलिकति सिर्जना भएको छ। जुन तपाईँले भन्नु त्यो सम्भाव्यता अध्ययनको कुरा पनि त्यो डेफिनेटली गर्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो सम्पत्ति कति छ त हाम्रो होइन, यहाँबाट रेभेन्यू कति जेनेरेट हुनसक्छ त भन्ने कुराहरू त हाम्रो नगरपालिकाले त्यो जान्नुपर्ने एकदम जरुरी। तर कस्तो हुँदो रहेछ भने तिन तहको सरकारको यो सम्पत्ति भनौँ न, त्यसमा पर्ने हुँदाखेरि चाहिँ तिनवटै तहको चाहिँ अब इन्भल्भमेन्टहरू कारणले गर्दा अब यो विषयमा चाहिँ अलिकति हामीले गर्नु एकल अधिकार लिएर चाहिँ हामीले गर्न पाएको छैनौँ।
त्यस्तो डाटा केही पाइँदैन?
त्यस्तो डेटा चाहिँ तपाईँको ठ्याक्कै अब डेटा नै भनेर चाहिँ अब हाम्रो के भन्छ खानी तथा भूगर्भ विभागले गरेको छ भने त्यसबाट चाहिँ पाउन सकिएला छ।
उसको अर्कै प्रायोजन अर्कै क्षेत्र पनि आउँछ त्यसमा। ठिक छ।
दफा 64मा चाहिँ प्रदेशले दर तोक्ने, स्थानीयले दर चाहिँ उठाउने र त्यसमा चाहिँ 60-40 गर्ने भन्ने थियो। त्यो 60-40 गर्ने भन्ने थियो। त्यो ऐन चाहिँ 2064 भनेपछि सङ्घीय सरकारको आर्थिक ऐन 2075को ले दफा 64 पूर्ण रूपमा खारेज गरिदिएको छ। पूर्ण रूपमा खारेज भइसकेपछि अब के भन्दाखेरि उसले प्रदेशले दर तोक्ने, स्थानीयले उठाउने भन्ने दफा चाहिँ खारेज भयो। तर पछाडि त्यसको मापदण्ड भन 77 निस्किन्छ, मापदण्ड 77 निस्किन्छ। अब यहाँ चाहिँ एउटा चाहिँ के एउटा मैले देखेको आफूले देखेको हिसाबमा चाहिँ संविधानलाई ऐनले काटेको छ, ऐनलाई मापदण्डले काटेको छ, मापदण्डलाई कार्यविधिले काटेको छ, कार्यविधि यी मापदण्डहरूलाई गोलीले काटिदिएको छ। मैले देखेको नेपालको कानुन यही नै छ। किनभने संविधानले चाहिँ यो गर्न पाउने भनेर भनेको हुन्छ, ऐनमा गएर यो गर्ने भनेर राखिदिएको